पङ्खा पनि किन्यो फाइनल्ली। हेलो गाइज, नमस्ते। फेरि आज पनि म नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु, किनकि आज चाहिँ मेरो अफ थियो। किनकि अब यो अफमा चाहिँ त्यस्तो ठुलो प्लानहरू केही पनि थिएन, र पनि अब यो छुट्टीको दिनमा चाहिँ गर्मीमा रुममा बस्दा बस्दा त्यस्तो ठुलो प्लान केही पनि थिएन। सो त्यही कारणले चाहिँ अब यसो गर्मी छल्नको लागि आज चाहिँ स्विमिङ गरिदिउँ न त भनेर बाहिर पनि निस्किसकेको छु। के कस्तो हुन्छ, अब एउटा साथी पनि हुन्छ। अब बिहानभरि सुत्यो भनौँ, 10 बजीसम्म सुत्यो, उठ्यो, त्यसपछि खानासाना बनाइयो, खाइयो, अनि त्यसपछि बाँकी टाइम भनेको चाहिँ कसरी बिताउने होला भन्दै थियो, अब त्यो पनि बित्यो। गरी गरी आजको अहिले कति 2 पनि बजिसकेको छ र आज चाहिँ एकदम गर्मी भएर चाहिँ हामी चाहिँ ट्याक्क एउटा साथी पनि हुन्छ अनि म हुन्छ, त्यसै गरी आज यसो स्विमिङ खेलिदिउँ न त भनेर चाहिँ निस्किसकेको छ गाइज। हामीहरू चाहिँ के कस्तो हुन्छ अब हजुरहरूले साथ दिएर हेरिराखिदिनु होला भन्दै get ready to watching this my video. र हामी चाहिँ गाइज दुईजना भेट पनि भइसकेको छ, अब स्विमिङ गर्ने भनेर निस्कि पनि सकेको छ। यस्तो घाम लागेको छ, अब घाममा चाहिँ एउटा च्यालेन्ज हुन्छ आज स्विमिङ गरेर एकदम रमाइलो हुन्छ। लगभग कति म चाहिँ अमितको लागि भनेर कति 1 घन्टा चाहिँ पर्ख्यो होला यो नारेश्वरमा। अब के गर्ने, मलाई फेरि वेटिङमा बस्नु जस्तो झ्याउ केही लाग्दैन कि, ठिकै छ केही छैन होइन। अब भेट पनि भइसक्यो, अब के कस्तो हुन्छ, अब फेरि यस्तो हुन्छ कि अब कस्तो हुन्छ भने अब दुईजना अब सँगै एकचोटि मिल्दैन कि, अब कहिले उसको ड्युटी हुन्छ, कहिले फेरि मेरो अफ भएको बेलामा उसको ड्युटी मिल्दैन, त्यही कारण चाहिँ हामी सँगै पनि हुँदैन। र आज चाहिँ जसो तसो मिलाएर चाहिँ अब स्विमिङ गर्ने भनेर पनि निस्किसकेको छ। के कस्तो हुन्छ अब हजुरहरू चाहिँ भ्याइ गएपछि नै देखाउने छु। ल हामी चाहिँ अब आधा बाटो पनि आइसकेको छ। अब के गर्ने, घाम पनि यस्तो टल्किरहेको छ, ब्राइटनेस भनौँ न, ए बबाल।
कालो तलक्क तल्केर कालो
कालोमा चाहिँ फेरि टलक्कै हो। ट्याक्कै यहाँबाट चाहिँ माथि हो, देख्न सक्नु हजुरहरू चाहिँ भ्यूहरू ट्याक्कै जङ्गलको यता साइडमा नै छ। के कस्तो भयो त नि आज कामहरू आज?
त्यतिको काममा गएको यहाँ छोले, हिजो छोलेलाई सिटी हान्ने बिर्सिरहेछ, पुरी भाजी हालिदियो त्यहाँ बसेर।
ए हो र, छोले लाएन, सिटी लाएन त?
हिजो सिटी लाउनु बिर्सेछ नि त, हतार हतार
अच्छा, त्यही नै हुन्छ अब कामहरू यस्तै हुन्छ कि। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कामहरू अलिकति तलमाथि भइदिइहाल्यो भने पनि सबै बिग्रिन्छ कि, किनकि अब सबै कुराहरू बेलुकै प्रिपेयर गर्नुपर्ने हुन्छ नि त। त्यो कुराहरू चाहिँ प्रिपेयर भएन भने चाहिँ बिहानमा दुःख हुन्छ, गाह्रो हुन्छ, अब गाली पनि खाइन्छ कति ठाउँहरूमा होइन।
ए त्यस्तो भइरहेको छ।
केही छैन, गाली खाँदै कुराहरू गर्दै अघि बढ्ने नै हो सबै। ट्याक्क सर अब हामी आइसक्नु लागेको छ ठाउँमा पनि। के कस्तो हुन्छ अब आज चाहिँ लगभग मान्छेहरू धेरै छैन होला जस्तो लाग्छ मलाई, किनकि आज मङ्गलबार हो नि त, स्याटरडे चाहिँ अलिक धेरै नै हुन्छ मान्छेहरू। आज चाहिँ अलिक धेरै छैन होला मान्छेहरू पनि। के कस्तो हुन्छ अब वहीँ गएपछि नै देखाउने छु। फाइनल गाइज म चाहिँ अहिले ट्याक्क स्विमिङ गर्ने ठाउँ पनि आइसकेको छ र यसको नाम चाहिँ फरेस्ट स्पोर्ट रहेछ। योभन्दा अगाडि एकचोटि पनि आएको नि हो यहाँनिर। हजुरहरूले यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ हजुरहरूलाई थाहा होला। ट्याक्क लाएर जे होस् आज मजा आउला जस्तो छ, जे होस् एकदम गर्मी भइरहेको छ, हुप्प पसिनाहरू, यस्तो गर्मी छ नि, आमामामा पुरा तराईतिर जस्तो बाफ आएको पुरा होइन, रोडबाट धुप यहाँ
जस्तो छ। राग आएको छ, राग
राग त बवाल।
सही हो, रमाइलो हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ।
हामी चाहिँ ट्याक्क यहाँबाट अब सर्लक्क छिर्छौँ, फुटसल पनि छ यहाँनिर, ट्याक्कै यहाँ चाहिँ फुटसल छ।
यहाँ पुर्सद नै रहेछ
एक दिन चाहिँ यहाँ पनि ट्याक्क टिम मिलाएर टिम पुऱ्याएर सर्लक्क आउनेछ हामी।
त्यही मान्छेहरू।
के हो स्विमिङ पुल पुरा जाडो फिल भएर अझ। यदि हजुरहरूले योभन्दा मेरो अघिल्लो भिडियो राख्नु भएको छ भने ठ्याक्क हजुरहरूले देखि नै हाल्नुहुन्छ। मैले योभन्दा अगाडि पनि एउटा भिडियो यहाँ अपलोड गरिसकेको थियो, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। स्विमिङ पुल पनि एकदम ठुलो छ क्या, फेरि लगभग कति यता यतातिर चाहिँ 4 फुट 3 फुट हुँदैछ, अनि उता त्यो कुना काप्चामा चाहिँ ठ्याक्कै 7 फुटको गइरहेको छ ट्याक्कै उता चाहिँ। ट्याक्क त्यहाँ चाहिँ के ट्रेनिङ सेनिङ भइरहेको जस्तो छ।
के छ के कस्तो हुन्छ अब काउन्टरमा जानेछु हामी एकचोटि, अनि काउन्टरमा गएर आएपछि फेरि हामी पनि खेल्नेछौँ। आज ट्याक्क मान्छे छैन भनेर आएको, झनै मान्छे धेरै रहेछ आज। देख्न सक्नुहुन्छ स्विमिङ पुल एकदमै ठुलो छ, जे होस् एकदम खेल्नलाई पनि मजा आउँछ ठुलो भएको कारणले चाहिँ। ठ्याक्कै यहाँबाट चाहिँ ठ्याक्कै यता चाहिँ यो 7 फुट भयो भने उता चाहिँ 4 फुट 3 फुट हुँदै गएको छ, यसरी स्लोपमा छ। स्विमिङ पुलहरू प्रायः जसो हरेकमा चाहिँ स्लोपमा नै हुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। आज चाहिँ मान्छेहरू पनि लटअप छ, के कस्तो हुन्छ अब हामीहरू पनि काउन्टरमा जान्छु अनि के कस्तो हुन्छ हामी पनि स्विमिङ गर्नेछु।
जाने कि गइहाल्ने।
ठ्याक्क काउन्टर चाहिँ यता रहेको छ। स्विमिङ गर्नु मिल्दैन है आज? के कसरी छ? कसरी छ? 500 छ। अस्ति त्यो दाइले 400 गरेको थियो यार, 400 गरेको थिएन है, सधैँ आइराख्ने हो क्या? दुईजना हो। त्यो स्विमिङ कस्टिङ गरे है हुन्छ नि है, दुईजनाको काट्दैन। फाइनल गाइज हामी चाहिँ ट्याक्क काउन्टरमा गएर पनि होइन पेसे गरेर अनि ट्याक्क स्विमिङ कस्टिङहरू ट्याक्क नयाँ नयाँ लिएर पनि ट्याक्क खेल्नु भनेर चाहिँ आइसकेको छ। अब के कस्तो हुन्छ अब कपडा सपडा चेन्ज गर्छु अनि एकैचोटि हजुरहरूलाई देखाउने छु खेलेको यहाँनिर चाहिँ ट्याक्क। हामी चाहिँ ट्याक्क चेन्जिङ रुममा पनि आइसकेको छ। अब देख्न सक्नुहुन्छ हजुरहरूले चेन्जिङ रुम रहेछ यहाँ चाहिँ होइन। अब यो स्विमिङ कस्ट्युम लाउनेछु अनि खेल्नेछु। हामी चाहिँ ट्याक्क कपडा सपडाहरू पनि स्विमिङ कस्ट्युमहरू लाएर पनि आइसकेको छ, ट्याक्क देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। लगभग यता चाहिँ खासै डुब्दैन, यता चाहिँ खासै डुब्दैन। अनि यता चाहिँ 7 फुट हो, ट्याक्क 7 फुट झ्याम्मै हाम्फालिन्छ। के कस्तो हुन्छ ट्याक्क नाङ्गो नाङ्गो भएर होइन, तातो तातो आमा कति तातो हो पनि टी सर्ट किन खोलेको त नि।
भिडियो तातो रहेछ। ए अनि म भिडियो गरेको अनि मोबाइल राखेर आउनु पऱ्यो नि त। यहीँबाट हालिदिने क्या तँ? एमा
भाँडामा त अर्को के भयो? भाँडामा त अरू तेरो।
ल खत्रै, ल आउनु अब।
हेलो गाइस, हामी चाहिँ अब स्विमिङ पुलबाट निस्किसकेको छ। आमा कति चिसो पानी फेरि, किनकि अब केमिकलहरू हुन्छ नि त स्विमिङ पुलमा। हेर्नु अब यस्तो जलतत्त हुन्छ त्यो केमिकलले गर्दाखेरि। अब के कसो हुन्छ अब ट्याक्क पानी बोल्नै सकेन चिसोले। अब स्विमिङ पुललाई पनि बिदाइ गर्नुपर्ने हुन्छ, बिदाइ गरेर पनि अब निस्किसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। जस धेरै नै टाइम बेर नै खेलियो, लगभग कति 2 घन्टा नै खेलियो होला होइन, 2 घन्टा चाहिँ खेलियो होला।
2 घन्टा खेल्यो।
अनि खेलेपछि चाहिँ फेरि हामी निस्कि पनि सकेको छ। जस आज गर्मी एकदमै रमाइलो भयो, बाहिर निस्किँदा फेरि चिसो आनन्द फिल भयो क्या, जस रमाइलो भयो भनौँ न आजको दिन होइन, मिठो भयो। अब फेरि अब के भने अब हामी चाहिँ अब काममा पनि जानुपर्ने हुन्छ। अब मेरो चाहिँ आज छुट्टी भइ नै हाल्यो। अब म चाहिँ अब रुममा सुममा गइन्छ, बस ट्याक्क मासु सासु ल्याइन्छ, पकाइन्छ, खाइन्छ, के छ र होइन, त्यही नै हो। अब हामी चाहिँ ट्याक्क गेटबाट पनि निस्किसकिसकेको छ। योभन्दा अघिल्लो महिनामा पनि म यहाँ आएर चाहिँ खेलेको थियो स्विमिङ, अब फेरि आज पनि खेलेर फेरि निस्किसकेको छ।
जाओस् न त एक दुई शब्द आउने।
रमाइलो भयो आज चाहिँ। स्विमिङ अस्ति नै पनि सिकिसकेको थिएँ, आज पनि त्यहाँभन्दा अलिकति के सहज भयो, हल्का सजिलो भयो, रमाइलो भयो। आजको टाइम चाहिँ छुट्टी जे छुट्टी जस्तै भयो भनौँ न। सधैँ यत्तिकै सुतेर डुलेर जान्थ्यो, आज चाहिँ जे हल्का स्विमिङ गरेर दाइसँग रमाइलो भयो, त्यही नै हो।
त्यही नै हो कि अब कस्तो हुन्छ नि, एउटा रुममा बस्दा बसिराख्नुभन्दा चाहिँ बाहिर हिँड्दाखेरि एउटा केही न केही कुरा सिकिन्छ भनौँ न, होइन, एउटा केही न केही चाहिँ सिकिन्छ क्या, आफूलाई एउटा उपलब्धि काम हुन्छ, राम्रो हुन्छ, त्यही हो कि।
त्यो
अब रुममा सधैँ बसिराख्नु त अब सधैँ एउटै अनुहार लगाएर गर्मीमा कति बस्ने रुममा, त्यही भएर बाहिर पनि हिँड्नुपर्छ कहिलेकाहीँ।
त्यही हो।
सो हेलो गाइज, म चाहिँ अहिले स्विमिङ गरेर पनि फेरि बाहिर निस्किसकेको छु। ल एउटा सानोतिनो काम परेर चाहिँ पिसी चोक जानुपर्ने काम भएर चाहिँ स्विमिङबाट पनि निस्केर आइसकेको छु। अब सानो काम छ, धेरै ठुलो त छैन। फेरि अब रातैभरि पनि सुतेको छैन, किनकि गड्याङ र गुडुङ गरेर चाहिँ आज धेरै ठुलो चट्याङहरू यता परेर चाहिँ रातभरि सुतेको पनि छैन। यो टाउकोहरू चाहिँ पुरा पानीमा पनि धेरै बेर खेलेर होला, टाउकोहरू पनि पुरै झुम्म दुखिराखेको छ कि। धेरै बेर त झुल्दैन होला, अब फेरि रुममा आएर पनि खानासाना बनाएर खानुपर्ने हुन्छ। अब भोक पनि लागिसकेको छ नि त। अब कति पानीमै खेल्यो होला 2 घन्टा, अनि 2 घन्टा खेलेपछि फेरि सानो काम परेर चाहिँ पछि जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै जिरो आइपुगेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। सर यो बिचबिचमा बोल्दाखेरि चाहिँ एकदमै उयो हुन्छ कि यो साउन्डहरू नआएर हल्ला र खल्ला आएर अझै माइक किन्नु छु, अनि माइक किनेपछि अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही नै हो, अब राम्रो राम्रो कन्टेन्टहरू त त्यति हजुरहरूलाई दिइराख्न सकेको छैन। अब हजुरहरूमा चाहिँ केही कुराहरू बोलाउनुको लागि कन्टेन्टै चाहिन्छ भन्ने पनि छैन, जे जसरी हुन्छ अब आफूमा जे छ त्यही नै देखाउने हो। त्यही नै हो, आजको छुट्टी पनि जसो तसो गरेर गयो। अब बल्ल बल्ल हप्तामा एक दिन छुट्टी आएको जस्तो हुन्छ। अब के गर्ने, एक दिन छुट्टी पनि यस्तो गर्छु त्यस्तो गर्छु भन्छ, तर के गर्ने, त्यो छुट्टीहरू पनि पुरै त्यत्तिकै नै खेर जान्छ कि। लगभग छुट्टीहरू पनि कति एक महिनामा बल्ल एक दिन चाहिँ छुट्टी आए जस्तो फिल हुन्छ। त्यो छुट्टी पनि अब कता हो कता हो। लगभग अहिले चाहिँ हामी सिर्जना पुल पनि आइसक्नु लागेको छ। धेरै ठुलो काम त थिएन, पङ्खा यसो पङ्खा किन्नु कि भनेर हो, किनकि अब एकदम गर्मी पनि बढिराखेको छ नि त। अब गर्मीमा यसो हावा छल्नु कि भनेर चाहिँ पङ्खा पनि किनिदिउँ कि भनेर ट्याक्क सर पारी हिँड्दै आएको। म चाहिँ प्रायः जसो हिँड्दै आउँछु कि, किनकि अब हामीहरूको लागि यो शरीरहरूको लागि पनि एकदम राम्रो हुन्छ नि त। साधन भन्छ नि त मान्छेहरू प्रायः जसो। अब हिँडेको चाहिँ किनभने कस्तो हुन्छ नि, राम्रो हुन्छ हिँडेको। मैले चाहिँ अघि हजुरहरूलाई अघि नै भनिहालेको थिएँ कि सानो ठुलो ठुलो काम त थिएन, सानो काम थियो। त्यही हो, पङ्खा किन्ने भनेर आएको थियो, पङ्खा पनि किन्ने हो फाइनल्ली, पङ्खा पनि किन्ने हो फाइनल्ली, पङ्खा पनि किन्ने हो फाइनल्ली। अब यो पङ्खासँग किन्छु अनि ट्याक्क रुममा पनि जानुपर्ने हुन्छ। अब त्यही अनुसार अब कामहरू पनि गर्नुपर्ने हुन्छ रुममा गएर के कस्तो हुन्छ हजुरहरूलाई वहीँ गएपछि नै देखाउने छु। त्यही नै हो, अब आजको भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। अब हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, नराम्रो लागे पनि हजुरहरूले राम्रो लागेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।